कता हिँडेको बिजुली बालेर हट भएर पट भएर भन्ने गीत। यो ढुङ्गा चाहिँ मान्छेसँग बोल्छ। यहाँको विशेषता भनेको धेरै तपाईँले देखिसक्नुभयो होला अरू भिडियोमा पनि है। यो ढुङ्गा चाहिँ मान्छेसँग बोल्ने ढुङ्गा हो है। त्यसैले म यो ढुङ्गा माथि जुन देखिराख्नु भएको छ नि, यो ढुङ्गा हो जुन मान्छेसँग बोलिराख्ने ढुङ्गा चाहिँ यो। जसरी मान्छेले मान्छेसँग चाहिँ कसरी कुराकानी गर्छ भन्ने कुरा चाहिँ आजको तपाईँको लागि यो भिडियो मार्फत तपाईँलाई जानकारी दिनेछु है त। गाइस, म माथि जान्छु है त। हेलो गाइस, दर्शकवृन्द नमस्कार। अहिले म फेरि पनि नयाँ भ्लगको साथमा आइसकेको छु। आयो हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज यो जङ्गल जुन यो जङ्गल रहेको छ होइन, यो चाहिँ गोकर्णेश्वरको जङ्गल हो। र माथिसम्म आज जानुपर्ने एउटा सानो काम परेकोले माथि जाँदैछौँ। तपाईँले त्यही हो, लाइक कमेन्ट गर्नुहोस्, नयाँ नयाँ कन्टेन्ट पनि आउनेछ, त्यही भन्न चाहेँ त। माथि डाँडा हो, त्यो डाँडामा जाने है त। भनेको कहाँसम्म जान सकिन्छ। यो पारी यहाँ देख्नुभयो, पारी पारी गाउँ छ नि, उता गाउँमा पनि जाने है त। ल है गाइज, गोकर्णेश्वरको डाँडै डाँडा छौँ है, उकालो उकालो, यो धुलै धुलो छ बाटो, फसुटे आएको लास्टै धुलो रहेछ है। यो चाहिँ काठमाडौँ गोकर्णेश्वरको डाँडामा आएको, माथि टपमा आइसकेको छौँ। अब यहाँ हेर्ने भने एउटा फेरि पिपलको रुख देखिसकेको छ। अब हामी यहाँ पिपलको रुखमा बस्नेछौँ है त। ल यसरी हामी टक्कसँग यहाँ बस्नेछौँ, फेरि अनि त्यसपछि हामी फेरि बाहिर जानेछौँ। हेलो गाइज, ल म चाहिँ यो गोकर्णेश्वरको पनि टपको पनि टपमा आइसकेको छु है। एकदमै रमाइलो छ है, मेरो पछाडि दृश्यहरू हेर्नु भने एकदमै होइन, एकदम राम्रो छ। अब हामी अब यो माथि हामी टपमा जानेछौँ है, माथि जान्छौँ। यो जङ्गली जङ्गल छ, कहाँ जहाँसम्म जान्छौँ, जाने चाहिँ जान्छौँ। अनि यो हेर्ने भने एउटा चित्र छ यहाँ पनि है, यो चित्र पनि छ होइन, रमाइलो छ। यता हेर्ने भने पनि यहाँ देखिसक्नु भएको छ यो दृश्यहरू। यो माथि, यो चाहिँ माथि जाने बाटो है, माथि जाने बाटो, यो देख्नु माथि जाने बाटो हो। अनि अब हामी चाहिँ यहाँ एकदम शीतल हावा चल्दो रहेछ, त्यही भएर यहाँ आएका छौँ। यहाँ चाहिँ पार्किङ, यहाँ चाहिँ के लेखेको छ थाहा छ? पार्किङ निषेध छ भनेर के होला है, यहाँ कुनै पनि यहाँ पार्किङ राख्न मिल्दैन भन्ने कुरा हो। त्यही हो गाइस, अब हामी टक्कैसँगले माथि माथि जानेछौँ। माथि एउटा गाडी पनि विषय छ, हामी अझै माथि टपमा जानेछौँ। यो भिडियो सबैले सबै है लाइक कमेन्ट अनि यो भिडियोलाई पुरा हेरिदिनु होला, एकदमै रमाइलो भिडियो हुनेछ है त आज। ल गाइस, यो जङ्गलमा आयो र चाउचाउ खानेछौँ है। यो मेरो ओठ साह्रै राम्रो देखिन्छ क्या खास। यो दाँत पनि अलिअलि अलिअलि मिलेको छ है। यतिको त दाँत मिलेकै हो भन्नुपर्छ। कपाल अस्ति कपाल काटेको सायद राम्रै काटे जस्तो लाग्छ है। अनि ऊ तल गाडी जाँदैछ है, ऊ तल गयो गयो गाडी गइसक्यो है। त्यही हो, त्यो खास बोल्नै आउँदैन मलाई है। चाउचाउ चाहिँ खाउँ है त।
सेक्ने सर्कल।
गुड। यो चाउचाउ भनेको चाउचाउ रहेछ है, जुन यो चाउचाउ पनि विनोद चौधरीले बनाएको होइन त। ल गाई चाहिँ पानी खाँदैछौँ है त। क्या दिमाग अघिसम्म घुमेको थियो, अहिले त घुम्नै छोड्यो, बतास चलेर एकदम दामी बतास चलेर है। Hello guys, अब back to my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो सबै जङ्गलको मैले चाहिँ एउटा दृश्य तपाईँलाई कैद गरेर देखाउनेछु। हेर्नुहोस् कस्तो दामी छ है यो जङ्गल, एकदमै सुन्दर है, अनि कति राम्रो छ। सबै यो जङ्गल चाहिँ कहाँको भन्नुहुन्छ भने यो जङ्गल चाहिँ एकदमै माथि यो तारेभिर भन्छ है, काठमाडौँभन्दा केही माथि लगभग लगभग 15-16 किलोमिटर टाढामा रहेको एउटा तारेभिर भन्ने क्षेत्रको नजिक रहेको एउटा यो जङ्गल हो। एकदमै जङ्गल हेर्नु भने एकदम सुन्दर, एकदमै राम्रो देखिरहेको छ है गाइस। यो भिडियो सबैले फुल्ली हेर्नुभयो भने थाहा पाउनुहुनेछ। त्यही गाई चाहिँ एकदमै राम्रो छ, टक्क छ है त, त्यो देखेको छु। अनि हामी अझै माथि जानेछौँ। सबै भिडियो म तपाईँलाई सबै भिडियो म देखाउँदै देखाउँदै जान्छु है त। यो गोकर्णेश्वर माथिको जङ्गल हो। अनि त्यहाँ माथि माथि हुँदै हुँदै हामी सट्टै जानेछौँ है त, उँभो जानेछौँ। आज के कस्तो हुन्छ सबै भिडियोहरू चाहिँ म तपाईँलाई देखाउनेछु। सबैले माया गरिदिनु होला है, साथ सपोर्ट गर्नु होला। हेर्नुहोस् न, यहाँ एउटा लाइटर पनि, लाइटर भन्ने एउटा लाइटर पनि यहाँ भेटेको छ, तर यो नबल्ने लाइटर हो है त, त्यो हो है त गाइस। त्यही जानकारी गराउँदछु। एकदमै राम्रो भिडियो, चट्टा भिडियो बनेको छ है त गाइस। यो सबै यो जङ्गलको विषयमा मैले भिडियो बनाइरहेको छु है त। सबैले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ है त गाइस। अनि यहाँ चाहिँ एउटा अति नै भर्खरै यो बाटो निर्माण भएको छ। यो बाटो एकदम सुन्दर बाटो छ, एकदमै रमाइलो बाटो छ है त। यो हामी हिँड्नु एकदम लायकको होइन। तपाईँहरू पनि भर्खर आउँदै हुनुहुन्छ भने यो जङ्गल पारी चाहिँ यो काठमाडौँ यो बालखानी पर्छ। त्यो बालखानी भयो भने यता चाहिँ अब गोकर्णेश्वर पऱ्यो होइन, यो तल चाहिँ गोकर्णेश्वर पर्छ भने अब यो बाटो चाहिँ हामी माथि जाने बाटो, उकालै उकालो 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 हामी जान्छौँ है। यहाँ बाटोदेखि उँभो उँभो जान्छौँ अनि सट्टै हामी माथि उँभो जानेछौँ है। यो बाटो हुँदै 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 जानेछौँ। सबैले है त लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला है त, त्यही भन्न चाहन्छु है त। हामी उँभै जानेछौँ। अनि यता गयो भने पनि हामी बालखानीतिर पुग्छौँ है। बालखानी भनेको चाहिँ कपनको दिशा भयो। कपन हुँदै हुँदै उता जान्छौँ भने अब यता उकालो हामी उकालै उकालो उकालो जानेछौँ। तर एकजना साथी पारी बसिरहेछ, एकजना साथी पारी देख्नुहुन्छ होला, पारी बसिरहेछ होइन। उहाँ आएपछि हामी सट्ट जानेछौँ त। हस् है, यही जानकारी गराउँदछु है त। अब यसरी हामी उकालो उकालो उकालै यो बाटो जानेछौँ।
ल राम्रो आउँछ।
ल राम्रै आउँछ,
त्यो दाउरा गाउँसम्म पुऱ्याउनु है, मजाले
देखिँदैन छ तपाईँको कहाँ,
बोकेर हिँड्नु, के को बोक्नु, छिटै बोकेर हिँड्नु
देख्दैन। कहाँसम्म लाने अरे?
माथि गाउँसम्म पुऱ्याउनु है घर
ए
पुगेर आउनु।
राम्रो खिच्नु न भिडियो। यो मैले यो दाउरा चाहिँ 500मा किनेको। ए गाइज, यो दाउरा पनि कहिले कहिले बोक्नुपर्छ नि होइन जिन्दगीमा। दाउरा ओ कहाँसम्म लाने अलि?
कहाँ राखिदिएको फेरि परेर।
होइन, केही हुँदैन, लगेको होइन, यो भिडियो बनाएको दाउरा के कस्तो खिच्ने हो है।
राम्रो।
यो यस्तो फुल हो जुन संसारमा कमै मात्रामा यो फुल पाउने गर्दछ। तर यो अहिले भनेको यो नेपालको यो एकदमै पहाडी भेगमा मात्रै यो फुल पाउने गर्दछ। त यसको विशेषता के छ भन्नुहुन्छ भने यो फुललाई हामीले अहिले देख्छौँ भरे देख्दैनौँ, भनेको मतलब यो फुल अहिले फुल्छ त एकछिन पछि फेरि फुल्दैन हो, त्यस्तो फुल हो। यो फुलको विषयमा तपाईँलाई म टोटली जानकारी दिनेछु है त। यो फुल अहिले यता हेर्नु भने यतातिर पनि यो फुलहरू फुलिरहेको देख्नुभएको छ। यो फुल एकदमै भनौँ न यो यासा गुम्बा तपाईँले सुन्नुभएको होला, त्योभन्दा पनि धेरै यो महँगीमा यो फुल बिक्री हुने गर्दछ, तर पाउनै गाह्रो हुन्छ। तर आज यसरी संयोगवश यो फुल मैले भेटेको छु र यहाँ पनि हेर्नु भने यता पनि यो फुल यहाँ देख्न सक्नुहुन्छ है त, यता पनि छ। यस्तो यस्तो फुलहरू जुन नेपालमा मात्र पाउँछ, यो विश्वले खोजेको, विश्वले चाहेको फुल हो। जुन अमेरिकाका डोनाल्ड ट्रम्पले पनि यो फुललाई धेरैचोटि किन्न खोजेका थिए, तर यो फुल पाएन। किनभने यो फुलको विशेषता छ, जुन यो फुल एकछिनमा फुल्ने र एकछिनमा यो फुल नफुल्ने, त्यस्तो विशेषता छ। यो फुलले मानिसहरूलाई यति अक्सिजन दिएको छ कि जुन हामीले अहिले सास प्रश्वास गरिरहेको छौँ यही फुलको कारणले गर्दाखेरि हो। यदि यो फुल फुलेन भने साँच्चै मानव जातिको अस्तित्व नै लोप हुने विज्ञहरूले होइन, अब भनौँ न एउटा साइन्टिस्टहरूले पनि बताएका छन्। त्यसैले यो फुल यति सशक्त छन्। जुन फुल मैले अहिले हातमा यसरी बोकिरहेको छु, यो फुल नेपालमा पाउँछ, तर नेपालको जहाँ कुनै ठाउँमा पाउने होइन कि यो दिउँसो मात्रै फुल्ने फुल हो। त्यसैले यो फुल भनेको एकदमै के भनौँ होइन, यसको विशेषता भन्ने भने यो फुल नै मानव जातिको लागि सास प्रश्वासको लागि एकदमै महत्त्वपूर्ण फुल हो। त्यसैले यो भनौँ न यता चाइनाको सी जिनपिङले पनि यो फुल किन्नलाई धेरै कोसिस गरेका थिए, तर यो फुल पाएन। अनि त्यस्तै गरी यता उत्तर कोरियाको किमजुङले यो फुल किन्नको लागि अरबौँ डलर खर्च गर्न खोजेका थिए, तर त्यो पनि पाएन। किनकि यो फुल किन्छु भने पनि पाउँदैन, किनकि यो फुल एकछिनमा फुल्छ, एकछिनमा हराउँछ, त्यसले चिन्न पनि गाह्रो हुन्छ। यो फुल विश्वमा नपाउने फुल, तर नेपालमा मात्र पाउँछ, त्यही पनि एकदमै हिमाली क्षेत्रमा मात्रै पाउँछ। त्यसैले सबैले यो फुलको विषयमा सेयर गर्नुहोस् र विश्वका यो फुलको विषयमा पनि तपाईँहरूले पुर्याइदिन सक्नुहुनेछ। Thank you. यो ढुङ्गा चाहिँ हेर्ने भने यसरी मान्छेसँग बोल्छ है, यो प्रत्यक्ष रूपमा मान्छेसँग बोल्छ। देख्नुभयो नि, एकदमै यो ढुङ्गा होइन, यहाँ हेर्नु भने यसरी लेखिएको छ जुन मान्छेसँग बोल्ने प्रत्यक्ष ढुङ्गा हो। यो नेपालमा मात्रै ढुङ्गा पाउने गर्छ, यो एकदम विशेषता हो ढुङ्गा है। तपाईँले पनि यो भिडियो पनि पहिल्यै यो सामाजिक सोसियल मिडियामा पनि हेरिसक्नु भएको होला। यो प्रत्यक्ष मान्छेसँग बोल्ने ढुङ्गा हो। त्यसैले तपाईँले पनि यो विशेषता हेर्न चाहनुहुन्छ भने यो कसरी चाहिँ मान्छेसँग बोल्छ भन्ने कुरा चाहिँ तपाईँलाई म अब प्रत्यक्ष रूपमा जानकारी दिनेछु है त। यो तपाईँ देख्न सक्नुहुन्छ, म माथि जानेछु। यसरी हेर्ने भने यो ढुङ्गाको विशेषता, यो अचम्मको ढुङ्गा छ। फेरि नेपालमा एउटा एउटा ढुङ्गा छ। यो ढुङ्गा चाहिँ जुन मान्छेसँग बोल्ने ढुङ्गा हो। यो विभिन्न खालको हाम्रो देश नेपालमा विभिन्न खालको एउटा भनौँ न होइन, यो प्राकृतिक यो भनौँ न यो नेचुरल यो एउटा यो के भन्ने होइन, यो मलाई पनि एउटा अचम्म लाग्छ है। यो ढुङ्गा चाहिँ पुरै मान्छेसँग बोल्ने ढुङ्गा हो। तपाईँ देखिसक्नुभयो, यता हेर्ने भने एउटा अनि यता हेर्ने भने एउटा ढुङ्गा छ होइन। एकदमै यो मान्छेसँग प्रत्यक्ष रूपमा बोल्ने ढुङ्गा हो। तर यो ढुङ्गा बोल्ने भनेको चाहिँ कति बजीतिर भन्नुहुन्छ भने यो चाहिँ बेलुकाको ठिक 5:30तिर चाहिँ ढुङ्गा जसरी हामी बोल्छौँ होइन, त्यसपछि फेरि ढुङ्गाले पनि त्यस्तै आवाज रिटर्न गर्छ भनेर चाहिँ यहाँ तपाईँले सामाजिक सोसियल मिडियामा हेरिसक्नुभयो होला। हामी त्यो ठाउँमा आइसकेको छौँ। त्यसैले ढुङ्गा मान्छेसँग बोल्ने ढुङ्गा हो। त्यसैले तपाईँ पनि यदि यो यहाँ आउन चाहनुहुन्छ भने तपाईँ पनि प्रत्यक्ष यसको अवलोकन गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई धेरै कहाँ सेयर गरेर पुऱ्याइदिनु होला। यो एकदम अचम्मको ढुङ्गो जुन नेपालमा हामीले भेटेको छौँ। यसको विषयमा धेरै यहाँको भनौँ न जनप्रतिनिधिसँग पनि वार्तालाप भएको छ होइन। यसलाई हामीले कसरी जोगाउन सकिन्छ, यो ढुङ्गालाई हामीले कसरी भनौँ न निर्माण गर्न सक्छौँ, जोगाउन सक्छौँ, यसको अझ सुरक्षित राख्न सक्छौँ होइन। यस्तो ढुङ्गा प्रायः पाउँदैन नेपालमा। त्यसैले यो विषयमा पनि अहिले भनौँ न यसको विषयमा पनि बहस भइरहेको छ है त। त्यसैले यो भिडियो सक्दो सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर यो भिडियो विश्वकहाँ पुर्याइदिनु होला। नेपालमा यस्तो यस्तो ठाउँ पनि छ भन्ने कुरा चाहिँ हामीले चिनाउनुपर्छ है त। Thank you. ल है, यस्तो जङ्गलमा आइपुग्यो कि है, यो विश्वकै यो खतरा जङ्गल हो। यो अमेजन जङ्गलभन्दा पनि झनै लड्यो। लाली गुराँसको फुल पनि रहेछ। यो एकदमै यो भनौँ न अब यो विश्वकै नम्बर 1 जङ्गल चाहिँ हाम्रो नेपालमै पर्छ है। त्यस्तो जङ्गल छ। ल यस्तो बाटो आयो, एकदम हेर्नुहोस् घरै घर काँडै काँडा छ। यस्तो बाटो पनि आयो है त। ल ल है त, सबैले है त, सबैले साथ सपोर्ट गरौँ है त। सबैले लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरौँ। यही हो। यस्तो होइन, अब हेर्नुहोस् त यहाँ कस्तो हेर्नुहोस् त जङ्गलै देख्नुभयो नि, जङ्गलकै जङ्गलको बाटो हामी आइरहेको छौँ। यहाँ हेर्नुहोस् यस्तो ढुङ्गा पनि यहाँ छ है। अनि पुरै भिड रहेछ है, एकदम ठुल्ठुलो भिड पर छ। चरा पनि कराउँदैछ हेर्नुहोस् त। सबै कुरा एकैचोटि है। हेलो गाइज, अहिले चाहिँ म यो सुनिता खानको टपमा आइसकेको छु। पछाडि पुरै देख्न सक्नुहुन्छ है त, यस्तो बाटो छ है। अब हामी लगातार यो चाहिँ सुनिता खान हो, माथि तारे भिर पर्छ है। अनि यता आइसकेका छौँ। अब फेरि भिडियो बनाउँदै हामी तलतिर जानेछौँ। भनौँ न आजको दिन चाहिँ हेर्नु भने यता पारी देख्नुभयो कस्तो एकदम रमाइलो रमाइलो भिडियो देख्नुभयो नि यता है, सबै एकदमै राम्रो छ है त गाइज। ल त्यसको ल गाइज हेर्नुहोस् है, यो सुनिता खानको यो चोकमा हामी आइसकेको छौँ। अब सट्टै गोकर्णेश्वरसम्म जानेछौँ है त। यसरी यो अहिले यस्तो राम्रो बाटो बनेछ कि पहिला खासै बाटो राम्रो बनेको थिएन, अहिले चाहिँ एकदम राम्रो चट्टा लागेर होइन। यो माथिको हेर्नुहुन्छ भने यो पनि एउटा होटल रेस्टुरेन्ट हो होइन। यसरी बाटो बनेको छ, एकदमै राम्रो राम्रो छ है। यहाँको मान्छेहरू राम्रो राम्रो छ है त होइन, एकदमै दामी दामी मान्छेहरू छ है। है गाइस, यही हो। अनि अब सुन्दरी गोकर्णेश्वर जाने भनेको चाहिँ यति तल हो, यहीँ हो। अनि ती अङ्कलको घर नजिकैबाट चाहिँ हामी सबै अटो चढेर चाहिँ गोकर्णेश्वर हुँदै हुँदै अनि ठ्याक्कै हामी जोरपाटी अनि चाबेलसम्म पुग्नेछौँ। यही गाइस है त। यो मास्क चाहिँ किन लगाएको भन्नुहुन्छ भने धुलो एकदमै धुलो उडिरहेको छ है, त्यसै मास्क लगाउनु पर्छ है त। हे गाइस है त, ल है त गाइस, ल है गाइस, पुलमा आइयो है त गाइस। यो चाहिँ गोकर्णेश्वरको पुल हो। हामी घुम्दै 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 ठ्याक्कै अहिले फेरि पुलमा आइसकेको छौँ। एकदमै रमाइलो छ है त। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर भन्ने गीत तपाईँ सुन्नुभएको होला। त्यो गीतको डाइरेक्ट जस्तै अहिले हामी चाहिँ हट होइन, पट पनि होइन, तर त्यस घुम्ने क्रम चाहिँ जारी छ है त। यो गोकर्णेश्वरको पुलमा हामी आइपुगेको छौँ है त गाइज है। धेरै नै क्षेत्र हामीले घुमिसकेको छौँ है त। ल, अब मैले पहिले नेपालको लगभग लगभग 77वटा जिल्ला चाहिँ घुमिसकेको छु। त्यो जिल्लाको कुना कन्दरा सबै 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 घुमेर चाहिँ मैले ठ्याक्कै यो गोकर्णेश्वरको यो जुन होइन यो पुलतिर चाहिँ म आइसकेको छु होइन। है गाइस है, ल निस्क्यो, ल टक्कै निस्क्यौँ। अब फेरि सर जान्छु है त गाइस है। सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ है त गाइस।